नमस्ते। बिजुली हैन त हाम्रो वरिपरि जताततै छ। फोन चार्ज गर्नेदेखि लिएर बत्ती बाल्नेसम्म। कहिले सोच्नुभएछ यो नदेखिने अदृश्य शक्तिले वास्तवमा काम कसरी गर्छ? आज हामी यही रहस्यको पर्दा खोल्ने एउटा चाबी यानि कि ओमको नियमको बारेमा कुरा गर्नेछौँ।
हो नि, बिजुली देखिँदैन, तर यसलाई कन्ट्रोल गर्ने एउटा एकदमै एलिगेन्ट र सिम्पल नियम छ। अब त्यो नियम के हो त र त्यसले हाम्रो घरका टिभी, फ्रिज, मोबाइल कसरी चलाउँछ? ल आउनुहोस्, यसैको गहिराईमा डुबौँ।
ल सुरु गरौँ है त। यो सबै कुराको जड हो ओमको नियम। कुरा हो सन् 1827को, जब एकजना जर्मन भौतिकशास्त्री जर्ज साइमन ओमले यो नियम पत्ता लगाउनुभयो। भन्नुपर्दा यो नियम नै मोडर्न इलेक्ट्रोनिक्सको जग हो।
अब यो नियमले भन्छ के त? सुन्नुहोस् है, एकदमै सिधा कुरा छ। यदि कुनै तारको तापक्रम जस्ता कुराहरू चेन्ज भएन भने त्यसमा बग्ने करेन्ट त्यो तारमा दिएको भोल्टेजसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। मतलब सिधा भाषामा भन्दा भोल्टेज बढाउनुस्, करेन्ट पनि बढ्छ, भोल्टेज घटाउनुस्, करेन्ट पनि घट्छ। कति सिम्पल हैन त? अब ओमको नियमलाई राम्रोसँग बुझ्न हामीले तीनजना की प्लेयर्सलाई चिन्नुपर्छ। यिनीहरू हुन् भोल्टेज, करेन्ट र प्रतिरोध। उनीहरू नै हुन् जसले बिजुलीको पुरै खेल खेलाउँछन्।
ल हेरौँ त यो तालिकामा। पहिलो खेलाडी हो भोल्टेज, जसलाई V ले जनाइन्छ। यो भनेको बिजुलीको प्रेसर हो, जसले इलेक्ट्रोनहरूलाई धकेल्ने काम गर्छ। दोस्रो खेलाडी हो करेन्ट, यानि कि I। यो चाहिँ त्यही धकेलिएका इलेक्ट्रोनहरूको बगाई हो, अ फ्लो। अनि तेस्रो खेलाडी प्रतिरोध, R। यो चाहिँ बगाईलाई रोक्ने, बाधा दिने शक्ति हो। एक किसिमको भिलेन जस्तै, जसले करेन्टलाई सजिलै बग्न दिँदैन।
अब कुरा के छ भने यी तीनैजना खेलाडीहरू एक्लै एक्लै काम गर्दैनन्। उनीहरूको बीचमा एउटा गजबको म्याथमेटिकल सम्बन्ध छ, जसलाई एउटा सानो फर्मुलाले एकै ठाउँमा बाँधेर राखेको छ।
र त्यो जादुई फर्मुला हो V equals to IXR। कति सरल! भोल्टेज भनेको करेन्ट र प्रतिरोधलाई गुणा गरेर आउने चिज हो। हेर्दा जति सिम्पल देखिए पनि यो फर्मुला नै ओमको नियमको मुटु हो। यसैले सबै कुरालाई एक आपसमा जोड्छ। अनि यो फर्मुलाको सबैभन्दा राम्रो कुरा के थाहा छ? यसलाई तीन तरिकाले घुमाएर प्रयोग गर्न मिल्छ। मतलब यदि हामीलाई भोल्टेज, करेन्ट र प्रतिरोध मध्ये कुनै दुईटा थाहा छ भने तेस्रो आफै निस्किन्छ। भोल्टेज निकाल्नुहोस्, करेन्ट निकाल्नुहोस् वा प्रतिरोध, जे पत्ता लगाउनु परे पनि यही एउटा फर्मुला काफी छ।
अझै पनि अलिअलि कन्फ्युजन छ? केही छैन, चिन्ता लिनु पर्दैन। यसलाई बुझ्नको लागि एउटा एकदमै सजिलो र रमाइलो तरिका छ। त्यो हो पानीको पाइपको एनालोजी।
ल यहाँ हेरौँ है त। कल्पना गरौँ भोल्टेज भनेको पानीको ट्याङ्कीको प्रेसर हो, करेन्ट भनेको पाइपबाट बगिरहेको पानीको फ्लो हो, अनि प्रतिरोध त्यो चाहिँ पाइप कति साँगुरो छ भन्ने कुरा हो। अब सोच्नुहोस् त, जति धेरै प्रेसर भयो पानीको फ्लो त्यति नै तेज हुन्छ, हैन? तर पाइप एकदमै साँगुरो छ भने, मतलब प्रतिरोध धेरै छ भने पानीको फ्लो त कम हुन्छ नि। हो, बिजुलीमा पनि ठ्याक्कै यही हुन्छ। कति सजिलो है?
अब यो नियम खालि किताबमा पढ्ने सैद्धान्तिक कुरा मात्रै होइन नि, यसको रियल वर्ल्डमा एकदमै ठूलो महत्व छ। इन्जिनियरदेखि लिएर हाम्रो घरमा काम गर्न आउने इलेक्ट्रिसियनसम्म सबैले यसलाई हरेक दिन प्रयोग गरिरहेका हुन्छन्।
कहाँ प्रयोग हुन्छ त? जस्तै कुनै नयाँ इलेक्ट्रोनिक ग्याजेटको सर्किट डिजाइन गर्दा, घरमा वायरिङ गर्दा कत्रो तार चाहिन्छ भनेर छान्दा, अनि हाम्रो घरको एमसीबी वा फ्युज कति एम्पियरको राख्ने भनेर हिसाब गर्दा पनि सबैतिर ओम्सको नियम नै चाहिन्छ। यो त साँच्ची नै प्र्याक्टिकल ज्ञान हो।
ल, अब एउटा सानो हिसाब गरेर हेरौँ न त। मानौ एउटा 12 भोल्टको ब्याट्री छ अनि त्यसलाई एउटा 6 ओमको रेजिस्टर यानि कि प्रतिरोधकसँग जोडियो। अब सवाल उठ्छ, त्यो सर्किटमा करेन्ट कति बग्ला त?
यसको लागि हामीले अघि सिकेको फर्मुला नै प्रयोग गर्ने हो। करेन्ट I निकाल्नलाई के गर्ने रे? हो, भोल्टेज V लाई प्रतिरोध R ले भाग गर्ने।
अनि जवाफ आयो 2 एम्पियर। सिधै 12लाई 6ले भाग गर्यो अनि त्यो नदेखिने करेन्टको मात्रा पत्ता लाग्यो। देख्नुभयो त, यही हो ओमको नियमको पावर।
ल, एउटा अर्को उदाहरण पनि हेरिहालौँ। यो पटक चाहिँ हामीलाई करेन्ट र प्रतिरोध थाहा छ, तर भोल्टेज कति हो थाहा छैन। मानौ एउटा सर्किटमा 3 एम्पियर करेन्ट बगिरहेको छ र त्यहाँ 10 ओमको प्रतिरोध छ। अब भन्नुहोस्, भोल्टेज कति होला त?
यसको लागि त हाम्रो मेन फर्मुला छँदैछ नि, V बराबर I गुणा R। अब 3लाई 10ले गुणा गर्दा कति भयो? 30। यसको मतलब त्यो सर्किटमा 30 भोल्टको प्रेसर यानि कि भोल्टेज रहेछ। हेर्नुस् त, एउटै फर्मुलाले कसरी फरक फरक पजल सल्भ गर्न मद्दत गर्दो रहेछ।
तर एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने ओमको नियम जताततै लागू हुँदैन। यो युनिभर्सल होइन। केही यस्ता इलेक्ट्रोनिक पार्ट्स र अवस्थाहरू छन् जहाँ यो नियमले कामै गर्दैन।
उदाहरणको लागि डायोड, ट्रान्जिस्टर अनि हाम्रो घरको एलइडी बत्ती, यस्ता सेमिकन्डक्टर उपकरणहरूमा ओमको नियम लाग्दैन। किन? किनभने यिनीहरूको प्रतिरोध भोल्टेज वा तापक्रम अनुसार घटबढ भइरहन्छ, स्थिर रहँदैन। त्यसैले यो नियम कहाँ लाग्छ र कहाँ लाग्दैन भन्ने सीमा बुझ्नु पनि एकदमै जरुरी कुरा हो। ल त, आज हामीले ओमको नियमको एउटा सानो यात्रा गर्यौं। अब अर्को पटक घरको बत्ती बाल्दा वा मोबाइल चार्जमा लगाउँदा सायद त्यसको पछाडि चलिरहेको भोल्टेज, करेन्ट र प्रतिरोधको त्यो अदृश्य खेललाई एकपटक सम्झिनुहोला।